सो कस्तो लागिरहेछ?
एकदम रमाइलो। हजुरको हेरिरहन्थेँ, मेरो दाइले छिटो भाइरल गराएर। म त जहिले नि यहाँ यसरी रोटी बनाउन आउँछ नि, त्यही भएर आउनै मन लाग्दैन।
होइन, सो नगर किन गर्ने हो के? तिनजनामा दारू खाएको ढल्या छ एउटा यतापट्टि।
हेलो हाई, हाम्रो चाहिँ प्यारी प्यारी आन्टी। न त मैले पनि त भनेको त कसैले पनि गरेन।
Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानल स्वागत छ होइन। सो आजको भिडियो खत्रै बन्नेछ कि खत्रै हुनेछ। हेर्नु न, 8 बजेको छैन, 8 बजे तयारी भइहाल्छ।
ए
के भयो?
हजुर
रिसाएछ र रिसाएछ र यति छिटो जाने? म तेरो मम्मीलाई भनिदिन्छु फेरि, म फेरि तेरो मम्मीलाई भनिदिन्छु फेरि। म गएन त स्कुल जानु रोइसक्यो। माथि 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 जानु त, माथि गएर धो, माथि जा। ऊ त्यहाँ अगाडि धारा होला, धारामा धो त। यता हेर त, यता हेर त। मुख धो, मुख धो, मुख धो नत्र धोइदियो। को आँसु छोडिहाल्यो। जा धो अब, नधो।
मुख धोइदिनु अरे।
यो मुख धोइदिन जाने कि सुरु गरिसक्यो होइन। सो खत्रै हुन्छ। भाइ बहिनी स्कुल जान लागिसक्यो, भाइ रोइसक्यो होइन। मुख नधोएर अरू सह गरेछ, खानासाना खाएछ, मुख धोइन्छ। अब मुख नधोएपछि अलि ठिक भयो। अब त रुन्नै, अब त रुन्नै। के
आफै धुने हो, अघि धो पनि त्यही पनि मैले।
किन रिसाउँछस् भाइलाई? यिनीहरू पनि स्कुल जान लागिसक्यो तिन भाइ बहिनी। यो चाहिँ अघि जान्छ होला, बसमा जान्छ, यिनीहरू दुइटै पछि जान्छन् होला। अनि कपाल सपाल कोर्दैछन् भर्खर। दोस्त होइन, घरै ढल्या छौँ, कोही साथीभाइ पनि छैन, घुम्न जाने पनि पैसा छैन, लास्ट तनाव भइरहेछ भने। साथीभाइ भइदिएको भए दिन कटेको पनि थाहै हुँदैन भने। एक्लै हेर्नु न, काम छैन केही छैन, कामतिर फोकस हुन्थ्यो, काम भयो त एक्लै हालत टाइट भइरहेछ। घरै बसिरहेको छु, काम धन्दा चार भाइ बिना मात्र हो, सुर्खेत बसिरहेको छु, छोरो केही त गरिरहेछ भन्नु होला आमा बाउले घरबाट भने जस्तो केही हुँदैन के कहिल्यै पनि के। कहिले काहीँ रोउँ जस्तो पनि फिल आउँछ होइन। साथी हुन्छन्, घुम्न जान्छु, अनि दिन कटेको थाहै हुन्न के, कतिखेर कट्यो, अनि यताउता बोल्यो यताउता गऱ्यो, सब कुरा हुन्छ नि, थाहै हुन्न। जब साथीहरू छैनन् तब झ्याउ लागिरहेछ, इमोसनल हुनाले। अब पैसा आउने ठाउँ छैन, हामीलाई सब छ तर पैसा छैन नि। यत्रो बेरोजगार छोरालाई सुर्खेत बसालिदिएका छन् बाबुआमाले होइन, केही छैन के प्रगति। सुर्खेत बसेर एक्लै टाइम पास गरिरहेछ, उठ्याछ खाएछ सुतिरहेछ, त्यही हो। फोन चलाइरहेछ, हेरिरहेछ, फोन चलाइरहेछ, चलाइरहेछ, खेलिरहेछ, टिकटक हेरिरहेछ, इन्स्टाग्राम हेरिरहेछ, युट्युब हेरिरहेछ, रिल्स हेरिरहेछ। के हुन्थ्यो जिन्दगीमा? हेर्ने मात्र काम भइरहेछ। मैले भिडियो देखाउन खोजेको पनि हेरिरहेको छैन। माया गर्नु पऱ्यो कि जनताहरू। त्यो क्रेज भ्लग आउँदैछ अब भिडियोहरू। सबैभन्दा माया गरेपछि त राम्रो हुने हो। घरै ढलिरहेछ, पल्टिरहेछ, यही बिस्तारामा ढलिरहेछ, कति दिन ढल्ने के? म पनि केही गर्नु पर्यो भन्ने हो। कोही साथीहरूले सोच्नु होला, गर्न त किन रोकिरहेछस् भन्छन् होला, त्यस्तो होइन त। हामी जस्तो हुन्छ नि, तिनीहरूलाई लाग्छ होला, म पनि अब ठुल्ठुला मान्छेहरूलाई देखेपछि लाग्छ होला नि, हामी जस्तो अब मिडल क्लास फ्यामिली घुम्न पाउँदैन, यताउता हुन्छ नि, देश देख्न पाउँदैन, घुम्न पाउँदैन, धेरै कुरा बाहिर गएर सिक्ने हो क्या, धेरै कुराहरू। त्यही भएर बाहिरतिर जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। तर घुम्ने अब मिडल क्लास फ्यामिली भएपछि हर चिजको समस्या हुन्छ क्या, धेरै समस्या आउँछ। सङ्घर्ष आफ्नो जीवनमा सबको स्टोरी बन्छ, किताब बन्छ एउटा। तर हर कसैको समस्या हुन्छ, त्यो खेल्दै पुरा गर्दै साइडमा राख्दै अगाडि बढ्नुपर्छ होइन गाइज। मलाई पनि लाग्छ म पनि एक दिन ठुलै मान्छे भइदिएको भए जस्तो लाग्छ, तर पनि त्यो पुरा गर्नुपर्छ, हामीले हुनुपर्छ, देखाउनुपर्छ होइन, खत्रै हुनुपर्छ, बन्नुपर्छ, अगाडि गर्नुपर्छ जस्तो लाग्छ क्या। तर मैले होइन खुट्टा तान्ने मान्छेहरू धेरै देखेँ, जो खुट्टा तान्छ नि त्यो मान्छे पछाडि परिसक्यो, तर खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ। तर त्यो खुट्टा 10जनाले तान्यो भने त्यो माइन्डमा नलग्नु, यो त मलाई तानिरहेको छन्, यो त भइरहेको छ, तर म अगाडि बढ्नुपर्छ। पोजिटिभ कुराहरू सोच्नु होइन, राम्रो कुराहरू सोच्नु, अगाडि बढ्नु, म त्यही भन्छु होइन। सो अब 2 दिनपछि रक्षाबन्धन पनि आउँदैछ। रक्षाबन्धनको सेलिब्रिटी के हुन्छ थाहा छैन, राम्रो हुनु पऱ्यो होइन। एक वर्षको एकचोटि आउने हो भाइ बहिनीको महान चाड पर्व विवाह। हेलो गाइज, कस्तो हुनुहुन्छ? दिनको सुरुवात, दिनभन्दा पनि बेलुकातिर भइसकेको छ। आज फेरि शुक्रबार रहेछ, बहिनीहरू छिटै स्कुलबाट आइसक्यो होइन। बहिनी टक्क हेलो। आज हाम्रो घरमा के हुँदैछ?
हेलो, पार्टी हुँदैछ।
के पार्टी
त्यो त मलाई थाहा छैन।
भुल्यो कि? हाम्रो घरमा स्पेसल दिन हुँदैछ आज होइन। के पाक्दैछ?
खिर पाक्दैछ।
तपाईँहरूलाई पनि देखाऊ भनेर खिर पाक्दैछ। पुरै आफ्नै धुनमा, पुरै आफ्नै धुनमा के हेर्नु न, अँध्यारोमा भित्रै आन्टी पकाउने हुनुहुन्छ खिर। चिनी पानी, चिनी पानी किन खान्छौ है?
त्यसै खान मन लागेर।
खान मन लागेर?
हजुर, मलाई
के को गरे?
चिनी पानी।
चिनी पानी हो। तिनजनामा दारू खाएको ढल्या छ, एउटा यतापट्टि हो पुरै अघि। यहाँ मै छु, अरू कोही छैन। यहाँ मै हो, मेरो राज चल्छ यहाँ। आजको दिन पनि राम्रै छ होइन। सूर्य देवता जय हो सूर्य देवता। के भन्नुहुन्छ सूर्य देवतालाई तपाईँ?
हजुरलाई धेरै धेरै धन्यवाद छ। यति चर्को घाम नलाग्नु भयो। धेरै गर्मी पनि नहोस्, धेरै घाम ठिकैको होस्, ठिकैको होस्।
अहिले घाम लाग्छ। यो घामती गएपछि ऊ हुन्छ अरे, काली हुन्छ अरे, त्यही भएर शीतलमा आइसके। के गरे
तरकारी पकाऊ, रोटी पकाऊ भनेको
गाइज होइन, आलु छिल्नु लाग्यो, अब तरकारी पकाउनु पर्यो। आलु छिल्नु लाग्यो, यत्रो आलु छिलिसकेँ, अब यत्रो आलु छ क्या, धेरै आलु छ होइन। सो छिल्नु पर्यो, यत्रो छिलिसकेँ होइन, यो छिल्नु बाँकी छ, यहाँनिर छिलिरहेको छु यस्तो बसेर। अब म पनि नास्ता खा फर्स्टचोटि होइन, फर्स्टचोटि आन्टीले पकाएको। कहाँ देखाउने अरे, कहाँ देखाउने अरे, कहाँ देखाउने?
आइफोनतिर
हेर्नु न, पुरै यति तबेलो बनाइदिनु छ के।
खायो यता हुँदैन,
ओ यहाँदेखि यहाँसम्म छ।
यता खाइँदैन भन्,
यता हेर्नु, यिनीहरू खान लाग्छन् टक्क, यसले त सकाइहालेछ। अनि यो पनि खान लाग्छ, यो पनि खान ल्याएछ।
यो थाल्ने म पनि खान लाग्छु भन्।
उहाँ हेर्नु लाग्नु भएको छ, म पनि खान लाग्छु। हो हेर्नु न यो टक्क
हेर्नु भिडियो आउँदैन के
म्युजिक सुन्दै हेर्नु न, गाना सुन्दै टक्क।
भिडियो सुन्दै खिर पकाउँदै
नरिवल पनि हाल्नु भएको होइन। सो गाइस यो व्यवस्था गर्नुपर्छ त्यसपछि होइन।
डिस्टर्ब गर्ने त पाएन। अब भिन्डी काट तरकारी
रोक्नु न एकैछिन, बन्द गर्नु न एकैछिन। सो दोस्तो होइन, आलुको छिल्काहरू यति निस्क्यो। अनि आलुहरू यो भिन्डी व्यवस्था गर्नुपर्छ। हेर्नु न छिल्काहरू यति हाम्रो यस्तै काटेर यस्तै पखालेपछि गाउँतिर हामी यस्तै काटेर काटिदिन्थ्यौँ, यो छिल्काहरू निकाल्ने थिएनौँ।
भिटामिन यही त हो छिल्कामा।
छिल्कामा हुन्छ र नै पेटमा अल्झ्यो भने के हुन्छ थाहा छ?
लुकेर
के आउँछ र अल्छनी भए कसैले खान्छ तरकारी?
खाइहाल्छ त। हामीले गाउँतिर यस्तै खान्थ्यौँ। अब कलाउन झ्याउ हुन्छ नि, उतातिर काम धेरै हुन्छ, यतातिर त मस्तले बस्यो, दिनभरि सुतेको थियो, यस्तो गरेर सुतेको थियो। अहिले चाहिँ व्यवस्था गर्नुपर्छ। रोटी हाल्न सक्दिनँ, रोटी पकाउनुपर्छ। अब रोटी पकाउनलाई आन्टीहरू आउनुहुन्छ होला के, चिप्लो चिप्लो हुन्छ तर खान मन लाग्दैन, खानुपर्छ। सो यति धेरै छ।
यो पखालेर ल्याऊ, त्यो फालेर आऊ।
टक्क टक्क म पखाल्छु, व्यवस्था गर्छु।
गर्मी गर्मी हावा चाहिए।
नाग्गै घुम्छ नि त यहाँ आन्टी।
हेलो एभ्रिवान, मलाई चाहिँ हेर्नु त यार, रोटी हाल्न पठाएछन्।
खाना
मम्मी पोल्यो के?
यहाँ खाना पाक्दैछ होइन, व्यवस्था हुँदैछ हाम्रो लागि। अहिले
हाई हेलो हाई, हाम्रो चाहिँ प्यारी प्यारी आन्टी।
मलाई त जहिले नि यहाँ यसरी रोटी बनाउन लाउँछ नि, त्यही भएर आउनै मन लाग्दैन।
हो र यो चाहिँ कोरियन पढ्दैछ, यसको भाषा बुझ्दिनँ, तर रोटी यस्तो बाक्लो बाक्लो पकाउनुहुन्छ कि अलि पाल्तो पाल्तो हाल्नु न, पाल्तो पाल्तो हाल्न जान्नुहुन्न?
ए कल्पना, त्यो रोटीमा च्यालेन्ज आयो।
तैँले हालिस् यस पाल्तो पाल्तो हाल्न,
बहिनीले त हालेछ, बहिनीलाई भन्न।
पाल्तो पाल्तो हाल्न,
अब
म पातलो पातलो खान्छु।
खाइ भने तेरो ढाड बनिन्छ है, खाइ भने तेरो ढाड भाँचिन्छ।
त्यसो चपाती खाइहाल्छ त। तपाईँको लागि पाल्तु बनाइदिन्छु।
मेरो लागि पाल्तु बनाइदिनु होला। के
पातलो रोटी खानु भए चपाती खाए भइहाल्छ।
कसलाई के भयो, कसलाई के भयो भन्छन्, कसलाई के भन्छन्, के भयो के भयो मलाई पनि थाहा छैन।
चपाती भन्छ।
आज बत्ती गएको, अहिले भर्खरै बत्ती। ल मेरो च्यानलमा के भनिदिनु होला नि त।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।
कहाँबाट आयो कि यो चिल्ली भएर हाम्रो घर आएपछि 10 चोटि यसले उ धोयो के, थोलो थोलो धोयो।
हाम्रो घर शुद्ध पानी।
र आज हाम्रो बहिनी आउनु भएको छ तलदेखि होइन, दिनमा आउनुभएको। भन्नाले यहाँभन्दा धेरै तल बस्नुहुन्छ नि सानो सुर्खेत भन्ने थाहा होला, त्यहीँ बस्नुहुन्छ।
अस्ट्रेलिया भनिदिने।
अनि त्यसपछि
जेठै जेठी
जेठै जेठी
दाईहरू दुईवटा दाईपछि
फर्स्टचोटि म मेरो भ्लगमा लग्दैछु होइन। सो कस्तो लागिरहेछ?
एकदम रमाइलो। हजुरको हेरिरहन्थेँ, मेरो दाइले छिटो भाइरल गराएर छिटो सबै लाइक कमेन्ट सेयर गरिदिनु होला।
अरू
अरू के के भन्छ,
अरू च्यानलमा सब्सक्राइब
सब्सक्राइब गरेर बेल आइकन त्यो घन्टीलाई घन्टी बजाइदिनु होला
ओके होइन,
है। छिटोभन्दा छिटो पैसा लोग्ने
बहिनीले भनिसकेपछि गरिदिनु होला होइन।
न त मैले पनि त भनेको त कसैले पनि गरेन।
बबाल रमाइलो हुँदैछ, धेरै छौँ क्या हामी, 1 2 3 उता 4 5 6 7 जना, अनि 7 8 9 10 जना छौँ होइन।
एकैछिन म एकैचोटि
सो खत्रै मजा आइरहेछ। अहिले चाहिँ बत्ती गइसक्यो के। तिमीलाई पनि मेरो भ्लगमा लगिरहेको छु, अनि भावनालाई त लगिहाल्छु, तिमीलाई पनि लगिहाल्छु। आज कस्तो आउँदाखेरि के के भयो?
रमाइलो।
राम्रो भयो, ठिक भयो। अनि सो होइन बबाल तरिकाले हाम्रो यतिजना छौँ के। यो यता हेर्नु आँखा अर्कै देखिएको छैन, आँखा यता हेर्नु सक्नुहुन्छ। यता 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 बोल्न, मेरो च्यानलमा तँलाई फर्स्टचोटि लग्दैछु हाम्रो घर आएपछि, केही बोल्न, दाइलाई सपोर्ट गर्नु भन्न, दाइलाई सपोर्ट।
दाइलाई सपोर्ट गर्नु है।
कस्तो भयो आउँदाखेरि? यता यता भन्न।
राम्रो भयो।
मेरो च्यानलमा आउनै मन गरेको छैन के, आउनै मन गरेको छैन भने खै त किन? अनि बहिनी चाहिँ आउने मन गरेको थियो, यता हेर त। अनि स्कुल जान्छौ कि नै?
जान्छु।
जान्छौ? हो, कति प्यारी के तिमीले पाउडर लगाएनौ, त्यही भएर काली देखिएछौ। यो फटा। सो गाइस आज हाम्रो घरमा यति धेरैजना छौँ, यति आज फर्स्टचोटि हाम्रो फुपू हाम्रो घरमा आउँदै हुनुहुन्छ। म च्यानलमा लग्दैछु, आउनु त धेरै हुन्छ तर पनि म फर्स्टचोटि भ्लगमा लग्दैछु। सो कस्तो लाग्दैछ मेरो भ्लगमा आउँदाखेरि
कस्तो लाग्छ भनिदिनु होला।
भनिदिनु होला अझै
भनिदिनु होला। त्यसरी फेरि बेइज्जत नगर, बेइज्जत नगर है, बेइज्जत नगर।
होइन। सो आज धेरै छौँ क्या, यतिजना छौँ, हेर्नु न, यति यति तपाईँको बेइज्जत होइन के, यसको बेइज्जत भएको छ अरे सबैभन्दा ठुलो के अरे। स्कुलतिर साथीहरू के के भन्छन् भन् त?
त्यो मुखमा के आएको छ कति दाग
निन्द्रा नभएर सुतेको हुन्छ टाइममा नसुतेर।
म टाइममा सुत्दै सुत्दैन, त्यही भएर हेर्नु न गाह्रो भइरहेछ।
खै दाग पिम्पल।
यो दाग होइन क्या, यो पिम्पल हो, पिम्पल यस्तो निचारेर त्यो ऊ लाग्यो हो।
पिम्पल त्यो गरेछ दाग
हेर्नु न गाइस, मेरो यस्तो थोलो भएको छ होइन, यस्तो थोलो भएको छ। अब के को
कुरै नगर, कुरै नगर।
त्यसो भए।
हो, अलि आफ्नो मुखको पनि हेरचाह गर्नु पर्यो राम्रो। त्यो मोबाइलतिरै होइन,
जस्तै म जस्तै हेर्नुहोस्।
ओहो, थोरै मेकअप भइदिएको यो त कमाल हुन्थ्यो कि, number 1 miss Nepal number 1
ह्यान्डसम यता जस्तै। makeup गर्नै छैन छोरीलाई, त्यसै मेकअप भएछ भँदैन।
हो।
मेकअप ला त ब्युटी झन् हाई हाईमा जान्छ,
ओहो, तारिफ तारिफ तारिफ।
हाई हाईमा जान्छ भँदैन, ठिकै छ। यहाँभन्दा ब्युटी हुने होइन फेरि, आँखा दुख्छ।
हेर्नु न, फुपूले तारिफ दिएको,
चिन्छ।
फुपूले तारिफ गाएछ होइन। रात परिसक्यो, काफी टाइम भइसक्यो। आज कति मजा आयो भने कि धेरैजना 14-15 जना थियौँ हामी होइन। सो मजा आयो। आजको भ्लग यतैतिर बेजस्तो गर्छु। कस्तो लाग्यो तपाईँहरूलाई? सो नेक्स्ट भ्लगको लागि subscribe please. Thanks for watching video. Bye bye.